कि बिचौलिया राखेर बजेट बनाउने, सम्बन्धित मान्छे नराख्ने, बजेटको गोपनीयता, करका दरहरूको गोपनीयता नरहने, सेटिङमा यस्तो हुने कुरालाई हामीले स्थितिको रूपमा स्वीकार्ने हो भने किन यो त नजिर हो नि। अर्थ मन्त्रालयले वा कसैले यस्तो गर्न पाउँछ भन्ने कुरा यहाँबाट केही कारवाही नहुने हो भने त्यही कुरा स्थापित हुनु भयो नि। त्यही कुरा स्थापित गरेर जाने हो भने त यो देशको अर्थतन्त्र के होला? फुटेज हटाउने को हो? अर्थ मन्त्रालयका कर्मचारी या कसैले कसको आदेशमा सूचना जारी गरेका छ हिजो 13 दिनमै डिलिट भयो भनेर? कसको आदेशमा? किन? कसले भनेको थियो 13 दिन? कुन मितिमा आदेश जारी भएको थियो 13 दिनमा डिलिट गर्ने? 13 दिन किन? तोकिने दिन हो र? के भएर 13 दिन? किन 13 दिन? के लजिक छ 13 दिन त? 13 दिनमा डिलिट। यस्तो बेथितिलाई स्वीकारेर जाने हो भने देश कहाँ पुग्छ? त्यसकारण यसलाई मान्न सकिँदैन। छानबिन समिति, संसदीय छानबिन समिति बनाएर यसको रिपोर्ट लिएर तदनुसार कारवाही